རྒྱུ་ཆེ་ཉ་རེ་ཆ་དང་ཉི་དང་འདྲ་བའི། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་གཟུགས་བརྙན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་སྲུང་བའི་ཚུལ་སྟོན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
ཨོ།
तपाईँहरूलाई सम्बोध अनलाइन क्लासमा फेरि पनि स्वागत छ। हाम्रो क्लास चाहिँ केही दिन स्थगित भएको थियो है। अहिले अब वेदर पनि चिसो बढ्दो क्रम छ, तपाईँहरूले पनि अब सचेत रहनु है। अलिकति चिसो लाग्ने रुगाखोकीको महामारीहरू बढिरहेको छ र अहिले चाहिँ अब हामी कहाँ पुग्यो त भन्दाखेरि मर्मे मलम है, मर्मे मलमको बारेमा अस्ति मैले तपाईँहरूलाई मर्मेको बारेमा, मर्मे छुमे, अब तामाङहरूले नाङ्सल है, दीप हो, अनि संस्कृतबाट धुपे, यसको बारेमा अनि बृहत तपाईँहरूलाई अब सकेको जति आफ्नो विवेकले भ्याएको जति व्याख्या गरेको छु। यो चाहिँ तपाईँ हाम्रो जीवनमा पुण्य सञ्चयको लागि कतिको महत्त्वपूर्ण छ र यो छेमे हामीले चढायो भने त्यसको प्रभाव कस्तो हुन्छ, त्यसको पुण्य हामीले कस्तो खालको पुण्य प्राप्त हुन्छ, यो जुनीमा कस्तो पुण्य प्राप्त हुन्छ र अर्को जुनीमा चाहिँ के कस्तो पुण्यहरू प्राप्त हुन्छ भनेर तपाईँहरूलाई मैले जानकारी दिएको छु। अब चाहिँ आज तपाईँहरूलाई अब अस्ति नै मैले भनिसकेँ, मर्मे मलम धेरै मर्मे मलमहरू छ, गुरुहरूको आफ्नो आफ्नो मर्मे मलमहरू छ। निङमाको आफ्नो, काग्युको आफ्नो, साक्याको आफ्नो, घेलुकको आफ्नो, आफ्नो आफ्नो मर्मे मलमहरू छ। तर आफूले अब जुन सम्प्रदायबाट सिके पनि, जुन मर्मे मलम गरे तापनि अन्तिम त्यसको के भन्छ गन्तव्य, त्यसको सारांश, त्यसको अर्थ भनेको एउटै हो। त्यही कारण चाहिँ अहिले अस्ति चाहिँ मैले हाम्रो क्याप्चे दुजुम रिम्पोछेले रचना गर्नुभएको मर्मे मलम तपाईँहरूलाई सिकाएको छु। त्यो चाहिँ हाम्रो अब सम्बोध अनलाइन क्लास बेसिक किताबको चाहिँ किताबमै राखेको छ मैले है। अनि अर्को चाहिँ यो अब यो जो जेले गर्नुभएको मर्मे मलम हो, यो एकदम राम्रो छ शब्दहरू। प्रायः म पनि जहिले पनि बौद्ध जाँदाखेरि, स्वयम्भू जाँदाखेरि त्यहाँ अब हामीले मर्मेहरू छुमेहरू चढाएपछि म जहिले यो मलम गर्छु है, यो एकदम राम्रो छ, यो मलम गर्छु। त्यही कारण यो एकदम राम्रो लागेको कारणले तपाईँहरूलाई पनि म यो चाहिँ के हो सल्लाह सुझाव, यो मलम चाहिँ तपाईँहरूले गर्यो भने धेरै राम्रो छ। जहिले पनि अब मलमै तपाईँहरूले छुमेहरू बालेको बेलामा यो मलम चाहिँ गर्न सक्यो भने धेरै राम्रो छ भनेर तपाईँहरूलाई जानकारी दिन लागेको हो। सायद तपाईँहरूले नोट गर्नुभयो होला है। आज चाहिँ म तपाईँहरूलाई यो मर्मे मलम चाहिँ झोलोक पढ्ने तरिका है, एउटा एउटा गरेर झोलोक पढ्ने तरिका र त्यस्तै गरेर अब दम्दे भन्छ है, झोलोक नपढेर सिधा पढ्ने तरिका र यसको अर्थ, यो शब्दहरूको अर्थ म तपाईँहरूलाई आज व्याख्या गर्नेछु है। अब सुरुमा यहाँ के भनिन्छ, जानहरू जो वानर हो रजत जाडेङबो जे सा जे जो जे माउ जता जे पाहागिगुही जे पे मर्रा मर माडेङबो मे हागिगुही मार्मेई है, मार्मेई समाद मानारू मन नामन लामा लम मनलम मनलम भाउ सा शब्द शुक गा सा शुक सानारो सो शुक सोस भनेको छ है। अब यो चाहिँ शीर्षक हो, शीर्षक यो यसको अर्थ के हो त?
गुरु यो चाहिँ हाम्रो बुकमा छैन गुरु, यो
हो बुकमा छैन, यो एक्स्ट्रा हो, तपाईँले नोट गरेर सिक्नु होला, बुकमा राखेको छैन है। अब यो जो जे भनेको चाहिँ गुरुको नाम हो। जो जे पाल्दैन आदिशा भन्ने गुरु छ नि, गेलुक सम्प्रदायको एकदम महापण्डित गुरु। अनि यो जे र जे जाटोमा जे सा जे, यो सा लगाएको कारण के हो भन्दा उहाँको नाम चाहिँ जो जे हो। यो सा लगाएपछि उहाँले गरेको कार्य जनाउँछ। उहाँले चाहिँ जेपे, उहाँले रचना गर्नुभएको है, जेपे। मार्मे भनेको छेमे दीप मलम, दीप प्रज्वलनको पाठ, मलम भनेको पाठ है।
शुक्सो, शुक भनेको चाहिँ यहाँ रहेको छ भन्ने कुरा हो नि त। शुक्सो यहाँ छ भन्ने कुरा हो। जो जे गुरुले गर्नुभएको दीप चढाउने मलम चाहिँ यहाँ छ भनेको यसको अर्थ चाहिँ यो हो भनेको, यो निम्न चाहिँ तल देखाएको चाहिँ हो भन्ने कुरा हो। अब तपाईँहरूलाई म एउटा एउटा गरेर झोलोक पढेर सुनाउँछु है त। झोलोक र अनि दम्दे दुइटै पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। त्यसपछि यसको अर्थहरू पनि म व्याख्या गर्नेछु। अब यहाँ मर रा मर माडेङबो मे हाइगिगु हिस मार्मेइस मार्मेइस सनादन नानारो नो ता न्वे नागिगु नि न्वे निस न्वे निस स त त त तानारो तोङ ङा तोङ गाउ सा शब्द सुम मा सुम गाया त ग्यागिगु गी तोङ सुम गिस है तोङ सुम गी स त त तानारो तोङ ङा तोङ छाडेङबो छेन ना छेन पानारो पो तोङ छेम्पो तोङ छेम्पो हाउ जागिगु जिक्का जिक र त त ता डेङबो तेन ना तेन जिक तेन जिक तेन खा मा सा खम काया त क्यागिगु किस खम किस खम किस खानारो खोर रा खोर या शब्द युक्का युक खोर युक खोर युक दाङा दाङ है खोर युक दाङ माउ न्यामा न्याम पर रा पर न्याम पर न्याम पर गाया त ग्या ग्या शब्द ग्युर रा ग्युर चागिगु चिक्का चिक ग्युर चिक ग्युर चिक। यो चाहिँ अब झोलोसँग पढ्दाखेरि यसरी पढ्ने। अब सिधा पढ्दाखेरि चाहिँ मार्मेई नुए नि तोङसुमगी तोङछेम्पो जिक्तेन खमकी खोरयुग ताङ न्यामपर ग्युर्चिक भन्नुभएको छ है। अब तपाईँहरूले मर्मे दीप चढाएपछि यो पाठ गरेसँगै यसको अर्थलाई पनि तपाईँहरूले भावना गर्नुपर्ने हुन्छ। के भनेको छ यहाँ? मार्मे भनेको दीपको, हामीले चढाएको छमेको, हामीले चढाएको मार्मेको भनेको है। मार्मेको नुए पात्र चाहिँ त्यो हामीले चढाएको दीपको पात्र चाहिँ नुए भनेको त पात्र हो नि त। हामीले छुमे बनाएको एउटा पात्र छ नि, अब चाँदीको, तामाको होइन, माटोको, अनेक हुन्छ नि त्यसको धातुहरू हो। त्यो पात्र चाहिँ तोङसुमगी तोङ छेम्पो भनेको यो त्रिश्लोक भनेको मनुष्यलोक, देवलोक, नागलोक हो। यो तीन लोक धातुको जति चाहिँ ठुलो खोर्यु धन्यबा भनेको त्यसको के अब यो लोक तीन लोक चाहिँ कति ठुलो छ त? यो संसार तिनवटा संसार कत्रो ठुलो छ? नागलोक, देवलोक, मनुष्यलोक, अब त्रिश्लोक, त्रिलोक चाहिँ कत्रो छ त? त्रिलोक चाहिँ हो त्यत्रो नै भयङ्कर त्रिलोकको चाहिँ अनि जतिकै ठुलो योजनको रूपमा चाहिँ बराबरी होस् यो संसार, यो तिनवटा संसार बराबर चाहिँ ठुलो होस् भनेर चाहिँ कामना गरेको यो है। छुमे चढाएको हामीले मर्मे चढाएको पात्र चाहिँ कोङ्बु चाहिँ भन्नु खोजेको मर्मे चढाएको कोङ्बु चाहिँ यो पृथ्वी जतिकै ठुलो होस् भनेको छ नि है। खोर्युक दाङ न्याम्पा भनेको चाहिँ बराबर भन्ने कुरा हो। ग्युर्चिक भनेको चाहिँ होस् है। आफूले छमे चढाएको त्यो छमेको पात्र कोङ्बु चाहिँ यो तीन लोक जतिकै ठुलो होस् भनेर भनेको हो। त्यो भनेसँगै आफूले पनि एउटा सानो छेमे चढाए पनि आफ्नो मनमा चाहिँ मनले चाहिँ अस्ति भनेको जस्तो भयङ्कर ठुलो के भन्छ छेमेको पात्रमा यो तीन लोक, मनुष्यलोक, देवलोक, नागलोक जतिकै ठुलो संसार जति पनि पृथ्वी छ, यो पृथ्वी जतिकै ठुलो चाहिँ आकारभित्र चाहिँ मैले चाहिँ अनि छेमे चढाएको छु भनेर चाहिँ मनले त्यस्तो भावना गर्नुपर्छ है। यहाँ भनेको छ मार्मे नि तोङसुमगी तोङ छेम्पो जिग्देन खामगी खोर्युक दा न्याम्बर ग्युर्ची भनेको छ है। अब त्यसपछि यो सदा दानाहरू दोङ दोङ बासबजुपु नागिकु नि दोङबु नि दोङबु नि रागिकु रि हागिकु हि रिस रिस रगद गाय the ग्या ग्याला ग्याल पानारो पो ग्याल्पो ग्याल्पो रागिकु रि रपा रप रि रप रि रप चम्मा चम दासबजु दु चमदु चमदु गाय the ग्या ग्या शब्द ग्युर रा ग्युर च गिगु चिक्का चिक ग्युर चिक ग्युर चिक। अब हामीले चढाएको त्यो दीप छेमे चढाउने कङ्बु चाहिँ यो तीनवटा संसार, तीनवटा लोक जतिकै ठुलो होस् भनेर हामीले कामना पनि गर्यौँ र मनबाट पनि त्यत्रै ठुलोमा चाहिँ ठुलो पात्रमा चाहिँ हामीले चढाउँदैछु, ठुलो कङ्बुमा चाहिँ यसरी चढाउँदैछु भन्ने खालको चाहिँ मनले पनि हामीले के गर्नु पर्यो, भावना गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो है। अब त्यसपछि त्यो अब हामीले छेमे चढाउने बिचमा एउटा धुङ्री भन्छ नि, धुङ्री। अब धुङ्री भन्दा सबैले बुझ्छ कि बुझ्दैन होला, सलेदो जोस्। अब छेमे बाल्दाखेरि त्यो बिचमा एउटा कपासको त्यो डल्लो बनाएर बाल्ने एउटा हुन्छ नि, अब सलेदो भन्दो रहेछ है। अब छे भाषाबाट धुङ्री भन्छ, धुङ्री। अब त्यो धोङ्बु भनेको चाहिँ अब त्यो जे होस् त्यो रुख जस्तो बिचमा हुन्छ नि, छेमेको बिचमा हो, त्यो चाहिँ धोङ्बु नि। अब त्यो चाहिँ कत्रो हामीले भावना गर्ने त भन्दाखेरि, कत्रो रूपमा चाहिँ कत्रो ठुलो हामीले चाहिँ सङ्कल्प गर्ने त भन्दाखेरि धोङ्बु नि सलेदो चाहिँ रि ग्याल्पो रि रात के भन्छ, पहाडहरूको राजा, पहाड यो संसारमा भएको पहाडहरूको सबैभन्दा ठुलो पहाड चाहिँ कुन हो? सुमेरु पर्वत भन्छ नि, तपाईँलाई थाहा छ नि होइन, सुमेरु पर्वत। सुमेरु पर्वत चाहिँ यो हाम्रो चारवटा द्वीपको चाहिँ मध्य भागमा बस्छ है, मध्य भागमा पर्छ। भयङ्कर ठुलो छ त्यो सुमेरु पर्वत। र घाम र जुन पनि त्यो सुमेरु पर्वतको आधा भागबाट चाहिँ घुम्छ अरे कि। अब अहिलेको विज्ञानहरूले के भन्छ, साइन्टिस्टले के भन्छ, पृथ्वी घुमेको भन्छ। हाम्रो बौद्ध दर्शनले के भन्छ भन्दाखेरि घाम जुन आफै घुमेको भन्छ, पृथ्वी घुमेको भन्दैन हाम्रो बौद्ध दर्शनले है। घाम जुन चाहिँ अनि सुमेरु पर्वतको आधा भागबाट घुम्दै घुम्दै जाँदाखेरि अनि सुमेरु पर्वतको छायाले छेकेर कुनै ठाउँमा चाहिँ उज्यालो हुँदाखेरि कुनै ठाउँमा रात पर्ने, कुनै ठाउँमा दिन हुँदाखेरि यहाँ रात पर्ने, जस्तै यहाँ दिन रात पर्दाखेरि उता अमेरिकामा बिहान हुने, त्यो कारण के हो? सुमेरु पर्वतको चाहिँ छाया परेको भनेर भन्छ है हाम्रो शास्त्रले चाहिँ, बौद्ध दर्शनले चाहिँ त्यो भन्छ। त्यसकारण अब हामीले पात्र चाहिँ यो तीन त्रिलोक जतिकै ठुलो होउन् भनेर चाहिँ हामीले कामना गर्यौँ। मनले पनि त्यही प्रकारको सङ्कल्प गर्नु पर्यो। र त्यो बिचको सलेदो अब हामीले धुङ्री भन्छ, प्राय हामी हिमालय भेगको मान्छेहरू चाहिँ छेमेको धुङ्री भन्छ नि। धुङ्री चाहिँ अब अहिले मैले व्याख्या गरेको जस्तै सुमेरु पर्वत जतिकै ठुलो हुन् भनेर सोच्ने हो, अथवा यो शब्दसँगै अनि त्यति ठुलो चाहिँ मैले चढाउँदछु भनेर चाहिँ सङ्कल्प गर्ने। अब चढाउनु सानै चढाए पनि यो मनले चाहिँ त्यस्तो सङ्कल्प गर्यो भने चाहिँ अनि मन चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ मन हो हाम्रो धर्म साधनामा है। तपाईँले करोडौँको छेमे बाले पनि मन चाहिँ सानो सोच विचार लिएर बाल्यो भने त्यसले खासै प्रभाव पर्दैन। तपाईँले एउटा सानो छेमे माटोको भाँडामा एउटा सानो छेमे चढाए तापनि तपाईँको मन चाहिँ एकदम ठुलो बोधिचित्तको सङ्कल्प लिएर रसिएर चढायो भने चाहिँ भयङ्कर पुण्य पाउँछ। हिजो अस्ति मैले ज्ञान गामो भन्ने एउटा के भन्छ गरिब आमाको कथा सुनेको थिएँ नि, हो त्यस्तै हो नि त। मन चाहिँ ठुलो हो नि त सबभन्दा महत्त्वपूर्ण। हाम्रो द्रव्य हाम्रो वस्तु ठुलो होइन, मन ठुलो हो है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूलाई। अब यस्तो होस् भनेर त्यो अनुसार तपाईँहरूको मनले पनि त्यत्रै ठुलो चढाउँदछु भन्ने खालको भावना गर्ने हो, सङ्कल्प गर्ने हो। अनि त्यसपछि मार मार खासेप्चु खु नागीकु निस मार्खु निस माउ थाहागिगु हि थाई है थाई रगदग गयत ग्या माउ छानर चो छो ग्याम्छो ग्याम्छो चम्मा चम दाशब्जु दु चमदु गयत ग्या ग्या शब्जु ग्युर रा ग्युर चागिगु चिक्का चिक ग्युर चिक ग्युर चिक मार्खु नि थाई ग्याम्छो चम्दु ग्युर चिक।
पुस्तक भन्छ होला।
म्युटमा बस्नु होला, को हल्ला गर्दैछ त्यहाँ?
चाइनिज होइन नि है।
हो, अब के भयो? छेमेको हामीले चढाएको दिपको पात्रको पनि सङ्कल्प गरिसक्यो होइन, त्यो भित्र बिचमा गाडिएको धुङ्रीको पनि सङ्कल्प गर्यो। अब त्यहाँ हालेको घिउ, अब त्यो घिउ चाहिँ कति सम्झिने त हामीले, कति चढाएको सङ्कल्प गर्ने त भन्दाखेरि मार्खु भनेको घिउ हो नि त, घिउ है, मार भनेको घिउ हो, खु भनेको झोल, घिउलाई चाहिँ बिलाएर हामीले झोल बनाउँछौँ नि, हो त्यो झोल चाहिँ मार्खु घिउ चाहिँ थाई ग्याम्छो चम्दु घिउ चिज महासागर थाई ग्याम्छो। था भनेको चाहिँ थाई ग्याम्छो भनेको अर्थ के हो भन्दाखेरि त्यो समुद्र चाहिँ यसो हेर्दाखेरि यति ठुलो पानी छ कि त्यसको अन्त कहाँ हो, त्यसको अन्त्य कहाँ हो, त्यो पनि हामीले पत्ता लगाउन सक्दैनौँ कि। यति टाढासम्म चाहिँ यति योजनसम्म चाहिँ पानी हुन्छ नि त समुद्रमा, हो। त्यही कारण थाहै ग्याम्चो भन्नुको कारण त्यो है। अनि त्यो पात्रमा हालेको छेमेको कङ्गोमा हालेको घिउ चाहिँ अनि महासागर जत्तिकै रूपमा चाहिँ हामीले सम्झिने हो है। मार्खु नि थाहै ग्याचो चम्दो ग्युर्चिक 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 भन्नु होस् होस् भनेको खास मैले चढाएको पात्र चाहिँ त्रिलोक जतिकै ठुलो होस् होइन, मैले त्यसमा गारेको धुङ्ग्री चाहिँ सुमेरु पर्वत जतिकै भयङ्कर ठुलो होस्, मैले हालेको यसमा चढाएको घिउ पनि महासागर जतिकै धेरै होस् भनेर चाहिँ कामना गरेको, त्यो सँगै मनले पनि त्यति नै ठुलो भएको सम्झिनुपर्छ है। अब त्यसपछि सङ्ख्या, अब सङ्ख्याको कुरा आयो है। गर द ढ ढङ् सा ढङ नागीको निस ढङ निस, सङ्ख्या चाहिँ ढङ भनेको सङ्ख्या हो नि त, नि भनेको सङ्ख्या चाहिँ सँग सा सङ र ग द ग ग य त गे सा गे सङ्गे है सङ्गे राडेङ बोरे राडेङ बोरे हागीको हि रे रेइस रे रेइस माउ दाशब्जु दुन्ना दुन दाशब्जु दु दुन्दु दुन्दु दाशब्जु दुङ्गा दुङ फायदा छा छाशब्जु छुर रा छुर धुङछुर धुङछुर राडेङ बोरे राडेङ बोरे रे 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 हाउ बायदा जा जाशब्जु जुङ्गा जुङ वर रा वर जुङवर जुङवर गयदा ग्या ग्याशब्जु ग्युर रा ग्युर चागीको चिक्का चिक ग्युर चिक्स जुङवर ग्युर चिक्स भनेको छ है। अब त्यसपछि यो सङ्ख्याको कुरा आयो है। ढङ् नि सङ्ख्या चाहिँ कतिवटा सङ्ख्याको रूपमा चढाएको छन्, सङ्ख्या रे रे दिन्दु, सङ्ख्याको हिसाबले चाहिँ सङ्ख्या भनेको बुद्ध हो नि त, रे रे भनेको एक एकजना, दिन्दु भनेको अगाडि। यो संसारमा कतिवटा बुद्ध छ त, हजारौँ करोडौँ अरबौँ बुद्धहरू छ नि त। अब अहिले पो गौतम बुद्धको शासन भएर हामीले गौतम बुद्ध मात्रै भन्छ, तर बुद्ध त कति असङ्ख्य छ नि। अतीतको समयमा पनि असङ्ख्य प्राणीहरूले बुद्धत्व प्राप्ति गरिसक्यो होइन, अहिले वर्तमानको क्षणमा पनि असङ्ख्य प्राणीहरूले बुद्धत्व प्राप्ति गर्दैछ होइन। त्यसै गरेर अब आउने भावी दिनहरूमा पनि भविष्यमा पनि असङ्ख्य प्राणीहरूले बुद्धत्व प्राप्ति गर्नेछ। यो भनेको प्रकृतिको नियम हो। हामी आफै पनि, हामी सबै संसारको सम्पूर्ण प्राणीहरू एक दिन बुद्ध हुन्छ अरे के। त्यो बुद्ध हुने क्षमता चाहिँ सबैसँग छ, किनभने हामीले तथागत गर्भको कुरा गर्छ नि त होइन। देशिङ हो सेम्जेन थाम्जे सङ्गे देव होइन लोबुर ठिमे ढिमा देशल सङ्गे ङे भन्नुभएको छ नि शास्त्रमा। सम्पूर्ण प्राणीहरू बुद्ध हो अरे के। तर पनि के भएको छ, हाम्रो कर्म क्लेशले चाहिँ हाम्रो चित्तको स्वभावलाई छोपेर राखेपछि के भयो, हामी बुद्ध हुन सकेन। जब एक दिनसम्म पछि गएर हामीले त्यो चित्तको स्वभावमा लागेको त्यो दाग मैलो, त्यो कर्म क्लेशलाई जब शुद्ध गर्छ त्यतिखेर साक्षात् बुद्ध हो क्या सबै प्राणीहरू, त्यो भन्नुभएको छ नि त। अब हामीले यत्रो दुःख गरेको के को लागि गरेको, मनको मैलो पखाल्नको लागि हो नि त। मनमा लागेको अज्ञानता, मनमा लागेको पहिला जुन गरेको कर्म पापहरू, पाप कर्महरू, मनमा लागेको मैलोहरू, पञ्चविष कर्म क्लेशको कुराहरू आउँछन्। क्लेश भन्नाले रिस, राग, ईर्ष्या, डाह, घमण्ड, अज्ञानता, यो पञ्चविषलाई चाहिँ शुद्ध गर्नको लागि नै हामीले पुण्य गरिरहेको छ नि त। त्यो चाहिँ शुद्ध भयो भने साक्षात् बुद्ध हो क्या। त्यही कारण सङ्ख्या रे रे दिन्थ्यो एक एकजना बुद्धको अगाडि भनेको है, धुङछुर रे रे एक एक करोडवटा बत्ती छेमे दीप मर्मे एक एकजना बुद्धको अगाडि चाहिँ एक एक करोड, अघि भनेको जस्तो भयङ्कर ठुल्ठुलो छेमेहरू बत्तीहरू चाहिँ अनि झुङबर गिर्ची होस् भनेको है। मैले चढाएको चाहिँ अब यस्तो रूपमा चाहिँ म चढाउँदछु भनेर सम्झिनु पर्यो। भयङ्कर ठुलो, भयङ्कर धेरै होइन, अनि सङ्ख्याको हिसाबले पनि एक एकजना बुद्धको अगाडि एक एक करोडवटा धुङछुर रे झुङबर गिर्ची भनेको छ नि त। फेरि यो झुट बोलेको जस्तो होइन है, तपाईँहरूले सोच्नु होला। मैले चढाउनु त सानो एउटा त्यो माटोको भाँडामा एउटा सानो भाँडामा चढाइरहेको छु, यस्तो यस्तो शब्द चाहिँ मैले वाचन गरिरहेको छु, झुट बोलेको हो कि भन्ने कुराहरू पनि सोच्न सक्छ नि त मान्छे हो होइन, अनेक सोच विचार आउन सक्छ नि त। तर ती केही पनि हुँदैन, किन यो हाम्रो मनले रचना गरेर चढाउने हो नि त। टुल्पे कि छोबा भन्छ क्या, हामीले धन जन खर्च गरेर यसरी चढाउनु भन्दा पनि मनले रचना गरेर चढाएको चाहिँ पुण्य धेरै छ अरे। किन त्यसमा हामीले खर्च गर्नु परेन, खर्च गर्नु नपरेपछि लोभ लालच त्यतिकै हुँदैन नि त्यसमा। अब खर्च गर्नु पऱ्यो भने त यत्रो यत्रो चढाउनु पऱ्यो भने त हामीले सक्दैन नि त होइन। एउटा 1 किलो घिउ जाने एउटा चाँदीको भाँडा किनेर ल्याएर त्यसमा सधैँ छेमे चढाउ हुन सक्छ त हामीले? सक्दैन नि त। त्यो त एकदम अब आफ्नो आर्थिकले पनि भ्याउनु पऱ्यो होइन। कतिपय आर्थिक भएको खण्डमा पनि हामीलाई चाहिँ लोभको डोरीले बाँधेर राखेको छ हामीलाई, त्यो सक्दैन।
तर यो मनले रचना गरेर चढाउने कुराहरू छ नि तपाईँहरूले होइन, जस्तै मण्डला भयो होइन, मण्डल चढाउने, अब छुमेहरू पनि एउटा सानो छुमे चढायो भने मनले यस्तो भयङ्कर यो यसरी चढाउँदछु भने मनले रचना गर्ने हो नि त। मनले चाहिँ साँच्चैकै यसरी चढाउँदछु भने सोच्ने हो कि यो, त्यसलाई चाहिँ अनि टुल्पे एकी चोपा भन्छ हाम्रो चोपा भाषाबाट। टुल्पे एकी चोपा भनेको मनले रचना गरेर चढाउने पूजा हो यो है। त्यही कारण अनि यसरी चढाउँदाखेरि चाहिँ मनले रचना गरेर मनले चाहिँ साक्षात् चढाएको सम्झिनुपर्छ फेरि। ए मैले चढाउनु त चढाएको छैन, यत्तिकै मैले भनिरहेको छु भनेर सोचेर चढायो भने हुँदैन। फेरि मनले साँच्चैकै विश्वास गरेर यसरी चढाउँदछु भनेर मनले पनि टक्कै त्यो सम्पूर्ण यसरी चढाएको प्रतिबिम्बलाई पनि मनमा राखेर मनमा के भन्छ उत्पत्ति गराएर चाहिँ यसरी चढाउँदाखेरि चाहिँ अनि एकदम प्रभावकारी हुन्छ है। हो, यो शब्दहरू चाहिँ तपाईँहरूले वाचन गरेसँगै अनि यो कुराहरूलाई पनि तपाईँहरूले सङ्कल्प गरेर चढाउन सक्यो, आलम्बन गरेर चढाउन सक्यो भने चाहिँ अनि धेरैभन्दा धेरै प्रभावकारी हुन्छ र पुण्य पनि त्यही हिसाबको पुण्य चाहिँ हामीमा प्राप्त हुन्छ है। अब सङ्ख्याको हिसाबले पनि एक एकजना बुद्धको अगाडि चाहिँ अनि एक एक करोड हो त्यस्तो खालको यो छुमे चाहिँ चढाउँदछु भनेर भनेको छ र त्यो अनुसार हाम्रो मनले पनि त्यस्तै सम्झिनु पर्यो। अनि हा नारो होता हुए काया द क्यागीको किसा कि हुए किस सरद ससागीको सिद्धा सित पाहागीको हि सिपे सिपे रचद च चाडिङ बुचे मानारो मो चेमो मनामेन छद्दा छे नसाने मेन्छे नेस हुए कि सिपे चेमो मेन्छे नेस माउ नर नर माडिङबो मेत्ता मे पाहागीको हि नर मे पेस दाउ माया द न्या न्याल्ला न्यालवा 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 याना यान छद्दा छे काया द क्यागीको कि येन्छे किस येन्छे किस मा रागीको रिक्का रिक पाहागीको हि मारिक पे मारिक पे मा शब्द मुन्ना मुन पा मुन पा मुन पा थमा सा थम चद्दा चे थमचे थमचे बाउ सल्ला सल नसाने सल्ने सल्ने फायदा च छानारो छोगा सा छोक बाउ चा शब्द चु हागीको हि छोक चुई छोक चुई साङा सा साङ रगद गयद ग्या ग्यासा गे साङ्गे दाङा दाङ साङ्गे दाङ बायद ज झाङा झाङ छा शब्द छुपा छुप झाङ छुप झाङ छुप सा डेङबो सेमा सा सेम धाउ पाहागीको हि सेम्पे सेम्पे शागीको सिङा सिम खमा सा खम सिङखम थमा सा थम चद्दा चे थमचे थमचे माउ ङा नारो ङोन ना ङोन सा शब्द सुम मा सुम दा शब्द दु ङोन सुम दु ङोन सुम दु माउ था नारो थोङा थोङ शागीको सिङा सिङ थोङ सिङ थोङ सिङ गाउ सल्ला सल वर वर सलवर सलवर गया द ग्या ग्या शब्द ग्युर रा ग्युर चागीको चिक्का चिक ग्युर चिक ग्युर चिक। अब के भनेको छ भने हुए कि भनेको छ, हुए कि हानारो होता हुए काया त क्याकीको किसा कि हुए कि। अब हामीले यसरी चलाएको त्यो छमेको प्रकाशले भन्ने कुरा हो। हुए भनेको प्रकाश, कि भनेको प्रकाशले। अब त्यो प्रकाशले चाहिँ के गर्नु त, के गरोस् त भन्दाखेरि त्यो प्रकाशको प्रभावले, त्यो प्रकाशले चाहिँ सिबे चेमो मेन्सेनेस भावग्रह, यो भावसागरको सबैभन्दा माथिल्लो स्थान चाहिँ के हो? सिबे चेमो। हाम्रो यो के भन्छ छलोक छ नि, छलोकको सबैभन्दा माथि स्थान चाहिँ के हो? सिबे चेमो हो, भावग्रह भन्छ त्यसलाई। हो, त्यो यो छलोकको सम्पूर्ण छलोकको चाहिँ सबभन्दा माथिको क्षेत्रबाट तल भनेको नि, मेन्छे भनेको तल। जस्तो हामीले के भन्छ सूर्य विनायकबाट कलङ्गीसम्म भन्छ नि त, काठमाडौँको मेन भाग त्यति भयो नि त। त्यस्तै अब साँगाबाट चाहिँ उता थानकोटसम्म भन्दाखेरि है त्यस्तै बनेको जस्तो हो कि यो चाहिँ प्रकाशले चाहिँ सिबे चाहिँ म यो बाबा सागरको सबैभन्दा माथिल्लो स्थानबाट तल मेन्छेनेबाट है, त्यो माथिल्लो स्थानबाट। अनि माउ नर माडे मोमेन्ट नर्मे बेङ्गा अविच्छिन्न नरक, नर्कको पनि सबैभन्दा अन्तिम स्थान कुन हो? नर्मे हो। नर्कको चाहिँ सबैभन्दा अन्तिम स्थान नर्मे हो। त्यहाँसम्मको न्यालवा भनेको चाहिँ अब नर्क भयो नि त। हेन्ची कि त्यहाँबाट माथि भावसागरको सबैभन्दा माथिल्लो स्थान भावाग्रहबाट तल र नरकको सबैभन्दा अन्तिम स्थान के हो? अविच्छिन्न नरक। त्यहाँबाट चाहिँ माथिको त्यो बिचको चाहिँ अनि त्यो त्यहाँसम्मको चाहिँ हेन्छेकी भनेको माथिको चाहिँ मारिक बे मुम्बा अज्ञानताको अन्धकारहरू भन्न खोजेको यो छल्लोको प्राणीहरू सबैको चित्तमा भएको अज्ञानता, अज्ञानता भन्नु नै के हो? नदेख्नु हो। अज्ञानताको कारणले नै हामी यो संसारमा दुःख पाइरहेको छ, हैन? अज्ञानताको कारणले नै सबै अब हाम्रो जीवनमा दुःखहरू आउँछ नि त, हैन? हो, त्यही कारण मारिक बे मुम्बा नदेखेको अज्ञानताको चाहिँ अन्धकार थम्चे भनेको सबै सल्ने भनेको चाहिँ के हो? अज्ञानताहरू सबै हटाएर भन्ने कुरा हो। यो संसारको सम्पूर्ण प्राणीहरूको चाहिँ चित्तमा भएको अन्धकार रूपी अज्ञानता चाहिँ हटाएर त्यो छेमेको, त्यो त हामीले चढाएको छेमेको प्रकाशले है, त्यो उज्यालोले हटाएर चाहिँ अनि छोकचुई सङ्घीय दाङ झाङचुप सेम्बे त्यो हटाएर चाहिँ के अवस्था भन्दाखेरि 10 दिशाको छोकचुई 10 दिशाको सङ्घीय दाङ बुद्ध र झाङचुप सेम्बे बोधिसत्वको है, बोधिसत्वको सिंघाम भनेको भुवन क्षेत्र, थाम्चे भनेको सबै, ङसुमदु भनेको साक्षात रूपमा चाहिँ थोङसिङ दर्शन पाएर, साक्षात रूपमा दर्शन पाएर चाहिँ सलबर गिउजी प्रष्ट होस्, प्राणीहरूको चित्तको स्वभाव प्रष्ट होस्, सम्पूर्ण प्राणीहरूको चाहिँ के हो अब समग्रमा संक्षिप्तमा भन्नुपर्दाखेरि अनि यो छलोकमा भएको सम्पूर्ण प्राणीहरूको चित्तमा भएको अज्ञानता चाहिँ हटेर यो छेमेको प्रकाशले हटेर चाहिँ अनि 10 दिशाको बुद्ध र बोधिसत्वहरूको क्षेत्रमा पुगेर अनि 10 दिशाको बुद्ध बोधिसत्वहरू साक्षात दर्शन पाएर चाहिँ अनि आफ्नो ज्ञान चाहिँ प्रष्ट होस्, प्रष्ट रूपमा चाहिँ दर्शन पाओस् भन्ने कुराहरू छन् होइन। सलवर गुरुजी आनारो ओममा ओम भ जर दग्जा ओम वज्र आ लानारो लो काइडङबो के आलोके आहा त आ हा धा स्यामजु चन्द्रबिन्दु हुङ ओम व्यञ्जर आलोके आहुँ। यो मन्त्र हो, दीप चढाउनेको मन्त्र है। हो, यसरी यो शब्दहरू तपाईँहरूले कण्ठ गर्नुपर्छ है। म तपाईँहरूले भरे टाइपिङ गरेर पनि ग्रुपमा पठाउँछु। तपाईँहरूको नजिक कतै यो प्रिन्ट गर्ने ठाउँ छ भने तपाईँहरूले पेपरमा प्रिन्ट गर्दा पनि हुन्छ। प्रिन्ट गरेर चाहिँ अनि आफ्नो घरमा राख्ने अथवा गोजीमा बोकेर हिँड्ने, जहिले पनि जहाँ पनि तपाईँहरूले छेमे चढाउँदाखेरि दीप चढाउँदाखेरि यो एकचोटि यसरी पाठ गऱ्यो भने चाहिँ हुन्छ नि, दिनदिनै यसरी पाठ गऱ्यो भने आफै कण्ठ हुन्छ। गोटेर गोटेर कण्ठ गर्नुपर्ने छैन है, दिनदिनै एक एकचोटि पढ्नु त आफै कण्ठ हुन्छ यो। हो, यसरी यो चाहिँ एकदम महत्त्वपूर्ण हो नि त। जन्मेदेखि मरणसम्म हामी चाहिने मन यो के हो, पाठ हो नि त यो पाठ चाहिँ है। ओम बेज आलु क्या हो। त्यसपछि यो पनि त्यस्तै मर्मी मलम हो, हो यो पनि मर्मी मलम हो है। अब यहाँ त्यसपछि यो पनि गर्दा हुन्छ तपाईँहरूले। मैले चाहिँ यो माथिको गर्छु, त्यसपछि यो पनि गर्छु, अनि त्यसपछि चाहिँ अनि अस्ति हाम्रो किताबभित्र भएको छ नि हिउँ इब्ज रिन्से गोम्बुरु चाङ्ज चिजु मार्को उल्लेख तम्स नाङ्सा डुमे हो, त्यो चाहिँ गर्छु। त्यसपछि तिनवटा, यो तिनवटा गर्छु म। यसरी गर्दा पनि हुन्छ। आफूले मन परेको परेको मर्मे मलमहरू कलेक्सन गरेर चाहिँ अनि मर्मेहरू चलाउँदाखेरि बौद्ध स्वयम्भू तपाईँहरू तीर्थयात्रा गर्दाखेरि चाहिँ अनि यसरी छेमे बालेर यो मलमहरू राम्रोसँग यो अर्थलाई पनि के भन्छ सङ्कल्प गरेर यो अर्थलाई पनि भावना गरेर यो अर्थलाई पनि सम्झेर गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। त्यसरी गर्नुपर्छ। अब फेरि यो तलको चाहिँ म तपाईँहरूलाई झोलक पढ्छु अनि फेरि तपाईँहरूलाई अर्थ सुनाउँछु है त। आ डेङ्बो ए मा हानारो हो, एमा होस्, एमा हो, ङानारो ङो, माउ छर रा छर, ङो छर, र मा दमा मा दा मे, पाया द जा, जा शब्द जुङ आ जुङ, मे जुङ्स, मे जुङ, स न द नाङ आ नाङ, गाउ स ला सल, नाङ सल, नाङ सल, स ग द ग, ग र द ड, ड न रो डोन ना डोन, मा डेङ्बो मे, हाउ दा गि गु दि, ठोन मे धिस, ठोन मे धिस। बाउ स ग द क ला कल, बाउ स ङ सङ, कल सङ, कल सङ, स ङ सा सङ, र ग द ग य द ग्या सा गे, सङ्गे, सङ्गे, स द त ता न रो तोङ ङा तोङ, र च द चा, तोङ चा, ला, सा न रो सो का सा सोक पा हा गि गु हि, तोङ चा ला सोक पेस, तोङ चा ला सोक पेस है। र पा रप, हाउ ब य द जम मा सा जम, रब जम, रब जम, फ य द छा, छा न रो छो गा सा छोक, बाउ चा शब्द चु हा गि गु हि, छोक चुइस, श गि गु ཤིང ང ཤིང, ཁ མ ས ཁམས, ཞིང ཁམས, ཞིང ཁམས, मा ला शब्द लु सा लु पा मा लु पा। अब एमा हो भनेको चाहिँ अचम्मित भन्ने कुरा हो, आश्चर्य भन्ने कुरा है। के चाहिँ आश्चर्य छ त भन्दाखेरि अनि यो दीपको व्याख्या, दीपको महत्त्व हो, त्यो चाहिँ एकदम अचम्मित छ, एकदम अचम्मित आश्चर्य छ भन्ने कुरा हो नि त। ङोछर मेजुङ नाङसल ठोमेदी भनेको चाहिँ ङोछर एकदम अचम्मित, मेजुङ एकदम के भन्छ अनुत्तर, एकदम पवित्र, एकदम अनुत्तर है मेजुङ। नाङसल भनेको त अब छुमे भयो, तपाईँहरूलाई थाहा छैन। ठोमेदी भनेको त अब यो द्वीप चाहिँ एकदम अचम्मित, एकदम अनुत्तर, यो नाङसल यो मर्मे चाहिँ यो द्वीप चाहिँ भनेको दी भन्ने यो चाहिँ कलसङ साङ्गे तोङजा लाग्छु। कसलाई चढाउँदैछु त मैले यो अचम्मित द्वीप चाहिँ भन्दाखेरि एकदम महत्त्वपूर्ण, मेजुङ भनेको चाहिँ एकदम महत्त्वपूर्ण, एकदम अमूल्य, एकदम अनुत्तर भन्ने कुरा हो नि त होइन। ठोमेदी यो द्वीप चाहिँ कलसङ भनेको वज्रकल्प, कलसङ भनेको वज्रकल्प, वज्रकल्पको चाहिँ अनि साङ्गे तोङजा हजारजना बुद्ध आदि लगायत भनेको लासोकबे वज्रकल्पको चाहिँ अनि हजार बुद्ध लगायत रबजम छोक्चु सिंहम मालुपास। रबजम भनेको आकाश व्याप्त, अब बुद्धको क्षेत्र त कति छ नि होइन, हो त्यस्तै सम्पूर्ण बुद्धको क्षेत्र छोक्चु 10 दिशा, रबजम भनेको चाहिँ व्याप्त भन्ने कुरा है, 10 दिशाको व्याप्त सम्पूर्ण सिंहम मालुपा, एउटै बाँकी नराखिकन सम्पूर्ण बुद्धको साङ्गेको सिंहमहरूमा विराजमान हुनुभएको है भन्ने कुरा हो। यसको त अब कर्मबा, हाम्रो कर्मबाले पनि दाङ बनाउनु भएको छ नि यसको बागा। मोचर मेजुङ नाङसल डोमेदी भन्ने छ नि त, तपाईँले सुन्नुभयो होला सायद युट्युबतिर। हो यही यसको बागा छ क्या, तपाईँहरूले त्यो हेरेर गर्दा पनि हुन्छ है। बागासँगै गरेर दाङ गऱ्यो भने झन् मनमा छुन्छ नि त। हो 10 दिशाको सम्पूर्ण होइन व्याप्त 10 दिशाको बुद्धको सम्पूर्ण क्षेत्रहरूमा अनि त्यहाँ विराजमान हुनुभएको को हो भन्दाखेरि बलप्तला लामा, लामा गुरु यागीगु हि दममा दम हिदम, हिदम भनेको इष्टदेव है, माउ खा हा खा हाउ गर द डानारो खान्डो, खान्डो ढाकिनी अनि छानारो छो सा छु सका दका काया द क्या क्यानारो क्योङ आ क्योङ दाङ आ दाङ छ्योक्योङ दाङ धर्मपाला है, धर्मपाल दाङ र अनि अरू पनि धाउ काया द क्यागीको किला किल हाउ खानारो खोर रा खोर किल खोर किल खोर लाहा त ला छानारो छोगा सा छोक ला छोक ला छोक र न द नामा सा नम ला नम ला हाउ बासब्जु बुल्ला बुल बराबर बुलबर बाउ गया द ग्यागी बुलबर गिस बुलबर गी। अब तपाईँहरूले संक्षिप्तमा भन्नुपर्दाखेरि यसको अर्थ मोचर मेजुङ अचम्मित एकदम अमूल्य यो अनुत्तर नाङसल यो द्वीप छोमेदी यो द्वीप चाहिँ अनि कलसाङ वज्रकल्पको साङ्गे तोङचा लासोबे वज्रकल्पको हजार बुद्ध लगायत भन्ने कुरा हो है। तोङचा लासोबे हजार बुद्ध वज्रकल्पको चाहिँ हजार बुद्ध लगायत रबजम चोक्चु सिंह माले व्याप्त सम्पूर्ण बुद्धको चाहिँ भुवनमा विराजमान हुनुभएको अनि गुरु लामा इदम इष्टदेव होइन खान्डो ढाकिनी छोग्योङ धर्मपाला धाङ र किलखोर मण्डलाको चाहिँ सम्पूर्ण देवगणहरूलाई, मण्डलाको आफ्नो आफ्नो मण्डलाको देवगण हुन्छ नि त होइन, आफ्नो आफ्नो मण्डलाको देवगणहरूलाई चाहिँ छोक नम्लाहरूलाई बुलबर्गी अर्पण गर्दछु, चढाउँदछु भनेको है। अनि यो चढाएकोले चाहिँ के होस् त भन्दाखेरि यहाँ अब कामना गरेको छ हामीले, अब छेमे त चढायो, अब त्यसबाट के होस् भनेर के मलम गरेको भन्दाखेरि फा मासा मे फामेस गाउ चानारो चो भए त जसा जे चो चेस चो चे सा डेङ्बो सेमा सा सेम चाना चेन सेम चेन सेम चेन थामा सा थम चदा चे थम चे का शब्द कुन ना कुन थम चे कुन हो। फामे चोजे फामे भन्नु किन भन्नु आफ्नो बुवा आमा, यो संसारमा हामीले सबैभन्दा कृपा चाहिँ कसले गरेको हुन्छ? हाम्रो बुवा आमा हो र गुरु हो। त्यही कारण के भन्छ गुरु रिम्पोछेले भन्नुभएको जस्तै फामा गाना ढिलेनिन सेमजेन गाना घेवाइन भन्नुभएको छ नि। बुवा आमालाई खुसी बनाउन सक्यो भने चाहिँ हामीले गुण तिरेको हो अरे, उहाँहरूको कृपा तिरेको अरे। सेमजेन गाना घेवाइन प्राणीलाई खुसी बनाउन सक्यो भने चाहिँ पुण्य हो अरे।
बुवा आमालाई चाहिँ खुसी बनाउन सक्यो भने चाहिँ उहाँहरूको गुण हामीले तिरेको हो भनेछ नि त। त्यही कारण बुवा आमा जतिको कृपालु, बुवा आमा जतिको गुण हामीलाई कसैले पनि लगाएको हुँदैन। त्यही कारण सुरुमा हामीले कसलाई सम्झिने? आफ्नो बुवा आमालाई सम्झिने है। हुन त अब हाम्रो वज्रयान महायानको हिसाबले अब बोधिचित्तको सङ्कल्प गर्दाखेरि संसारको सम्पूर्ण प्राणीहरू मातापिता हो भनेर त्यसरी गर्नुपर्छ। हुनु पनि हो, एक न एक जुनीमा उहाँहरूले पक्कै पनि एक न एक जुनीमा निश्चित रूपमा उहाँहरूले एकपटक हाम्रो बुवा आमा गरेकै छ अरे, जुन प्राणी भए पनि। त्यो हिसाबले र अहिले मूल चाहिँ हाम्रो अहिले विद्यमान तत्कालीन आफ्नो बुवा आमा लगायत चोचे मूल गरेर आफ्नो बुवा आमालाई मूल गरेर अनि सेम्चेन थाम्चे कुन सम्पूर्ण प्राणीहरू, सेम्चेन थाम्चे सम्पूर्ण प्राणीहरू कुन है, कुन भन्नु पनि सबै हो। छ डेङ्बो चे रबा सा रब छेरब हाउ दागीको दि दाङा दाङ दि दाङ सकतका काया द क्या क्या डेङ्बो के गाउ नसा ने केने केने थामा सा थाम चा दा चे दा सम्झ दु थामचे दु थामचे दु रज द ज जानारो जोका सा जोक साङा सा साङ रगा दगा गाया द ग्या सा गे जोक्साङ गे पाहागीको हि जोक्साङ गेपे जोक्साङ गेपे शागीगु सिङा सिङ खामा सा खम सिङखम सिङखम माउ ङानारो ङोन ना ङोन माउ थानारो थोङा थोङ नसाने ङोन थोङ ने ङोन थोङ ने हानारो होता हुए धाउ पाका पाक हुए पाक हुए पाक माडेङबो मेता मे माउ गानारो गोन ना गोन मेगोन मेगोन न्यागीगु निता नि दाङा दाङ नि दाङ नि दाङ दाउ वाया the या या डेङबो एर्रा एर माडेङबो मेता मे एर्मे एर्मे सानारो शोका शोक एर्मे शोस भनेको छ है। अब अघि भने नि मैले हैन, अब आफूले चढाएको यो छेमे चाहिँ अनि मूल गरेर आफ्नो बुवा आमा लगायत संसारको सम्पूर्ण प्राणीहरूको है, सम्झ थम्चेको सम्पूर्ण प्राणीहरू भन्ने कुरा हो। सम्पूर्ण प्राणीहरूले अनि छेरप दिदङ यो जुनी र छेरप दि भन्नु यो जुनी, यो जुनी र के ने थम्जेदु सम्पूर्ण जुनीहरूमा है, आफ्नो बुवा आमा मूल गरेर आफ्नो बुवा आमा लगायत संसारको सम्पूर्ण प्राणीहरूले यो जुनी र सम्पूर्ण जुनीहरूमा, सबै जुनीहरूमा, सबै जन्महरूमा अनि जोक्साङ गेबे सिंघम ngotone जोक्साङ गेबे सम्यक बुद्धको जोक्साङ गेबे सम्यक बुद्धको सिंघम क्षेत्र ngन्थोङने साक्षात दर्शन पाएर, साक्षात दर्शन पाएर अनि होएपाक मेगोन निदा एर्मेसोस अमिताभ बुद्ध चाहिँ साङ्गे होबामे हो। साङ्गे अब होबामेसँग चाहिँ अनि अभेद रूपमा अनि बुद्धत्व प्राप्ति गरोस् भन्ने कुरा हो। सम्पूर्ण प्राणीहरू आफ्नो बुवा आमा लगायत संसारको सम्पूर्ण प्राणीहरू सम्यक बुद्धको भुवनहरू साक्षात दर्शन पाएर अनि साङ्गे होबामेसँग अभेद होस्। अभेद भनेको चाहिँ अब हामीले पनि अब शून्यताको बोध गरेर बुद्धको भुवनमा पुग्यो भने अब स्वभावमा के हो, हामी सबै धर्मकाया हुने हो नि त। हुन त अब हाम्रो चित्तको स्वभाव नै धर्मकाया हो। सम्पूर्ण प्राणीहरू एक दिन धर्मकाया हुन्छ र त्यही धर्मकायाको चाहिँ प्रभावबाट चाहिँ अनि निर्माणकाया अनि सम्भोगकायाको चाहिँ रूपहरू प्रकट भएर अनि प्राणी कल्याण हितको लागि चाहिँ फेरि हामी चाहिँ यो भवसागरमा आउने हो नि त हो। त्यस्तो रूपमा चाहिँ अनि सम्पूर्ण प्राणीहरू अनि बुद्धको क्षेत्र दर्शन पाएर, सम्यक सम्बुद्धहरू दर्शन पाएर बुद्धको क्षेत्रमा साक्षात पुगेर अनि साङ्गे होबामेसँग अभेद होस् भनेर त्यसरी चाहिँ कामना गरेको छ है। अब यो अन्तिममा के भनेको छ भन्दाखेरि अब यहाँ चाहिँ धाउ कानारो कोन ना कोन माउ छानारो छोक गा छोक कोन छोक गाउ सा शब्द सुम मा सुम दाङा दाङ कोन छोक सुम धाङ रच द चा गाउ सा शब्द सुम मा सुम चा सुम चा सुम ला ह द ला छानारो छोक गा सा छोक काया द क्या गिगु की ला छोक किस ला छोक की भाउ दा डेङबो then ना then पाहा गिगु हि then पे then पे माउ था शब्द थु या गिगु इ सा इ थु इ थु इ समतमा मानारो मोन ना मोन लामा लम मोन लम मोन लम how दागीको the how दागीको the भाउ तब्बा तप सत त ता डेङबो ते दि तप दे दि तप दे है। माया द न्या न्या शब्द न्युर रा न्युर दा शब्द दु न्युर दु न्युर दु हाउ ག་ར་ད་ཌ་ཌ་ཞབས་ཀྱུ་ཌུ་པ་ཌུ་པ་ར་པར་ཌུ་པར་ཌུ་པར། བ་ཡ་ད་ཇ་ཇ་གི་གུ་ཇི་ན་ཇིན། ག་ཡ་ད་གྱ་གྱ་གི་གུ་གི་ས་གི། ཇིན་གི་ཇིན་གི། བའུ་ར་ལ་ད་ལ་ལ་པ་ལབ། ཏ་ཞབས་ཀྱུ་ཏུ། གའུ་ས་ན་རོ་སོ་ལ་སོལ། ལབ་ཏུ་གསོལ། अब के भन्नुभएको छ यहाँ? कोन्चोक सुमदाङ त्रिरत्न र बुद्ध। कोन्चोक सुम भनेको के हो? बुद्ध धर्म सङ्घ त्रिरत्न र चासुम लाचोक। चासुम भनेको चाहिँ वज्रयानको हिसाबले चाहिँ मूल त्रिरत्न भन्छ के हो? गुरु इष्टदेव डाकिनी हो लाचोक कि त्रिरत्न र मूल त्रिरत्नहरूको देवगणहरूको तेम्बे थुई सत्य वचनको बलले है, उहाँहरूको सत्य वचन छ नि त, उहाँहरूले तिमीहरूले राम्रो शुद्ध विचारले कामना गर्यो, प्रार्थना गर्यो भने तिमीहरूको प्रार्थना पुरा हुन्छ। त्यो हाम्रो वचन हो, हाम्रो सत्य वचन हो भनेर बुद्धहरूको वचन हो नि, यो बुद्धहरूको सत्य वचन हो नि त, हामीले त्यतिकै बनाएको होइन नि, बुद्धहरूको सत्य वचन हो नि। हो, त्यो सत्य वचनको बलले भन्ने कुरा हो। थुई उहाँहरूको प्राणिदान, उहाँहरूको सत्य वचनको बलले चाहिँ अनि मलम दिदप्ते उहाँहरूको आशीर्वाद, उहाँहरूको सत्य वचनको बलले चाहिँ आज चाहिँ मैले यो खालको चाहिँ मलम गर्दैछु, यो खालको चाहिँ त्यो कामना गर्दैछु, यो खालको चाहिँ मैले चाहिँ प्राणिदान गर्दैछु भन्ने कुरा हो, यो खालको चाहिँ मैले प्रार्थना गर्दैछु भन्ने कुरा हो। मलम दितप्ते यस्तो प्रार्थना चाहिँ मैले आज गरेको छु, अघि अगाडि अहिलेसम्म है दितप्ते गरेको छु। न्युर्दु डुबर चिङ्गी लग्दछु, यो मैले गरेको कामना चाहिँ शीघ्र पुरा हुनुको लागि चाहिँ है, न्युर्दु डुबर, न्युर्दु डुबा हुनुको चाहिँ छिट्टै पुरा हुने, छिट्टै पुरा हुनुको लागि, शीघ्र सिद्ध हुनुको लागि चाहिँ होइन झिङ्गी लब्दु तपाईँहरूले अधिष्ठान गर्नुहोस्, तपाईँहरूलाई आशीर्वाद दिनुहोस् होइन, तपाईँहरूले चाहिँ अधिष्ठान गर्नुहोस् भनेर चाहिँ आह्वान गरेको कसलाई भन्दाखेरि अनि त्रिरत्न र मूल त्रिरत्नलाई है झिङ्गी लब्दु सोल भन्नुभएको छ है। अनि त द या था हा त था त दया था, यो याद राख्नु, यो मन्त्र जहाँ आयो पनि तपाईँले तदिया था भनेर पढ्नुपर्छ है। तदिया था पन्जा पन पा न्या चा पेन्चा भन्छ, पेन्जा पेन्चन अनि ना दर डडा डागीको डी या पेन्जन्टिया, पेन्जन्टिया दर डडा हो नि त, पेन्जन्टी पेन्ज पञ्च इन्द्रिय हो खास, पञ्च इन्द्रिय है, पञ्च इन्द्रिय आहात आ वा बानरबु दाहात दा दाहात दा बोधा ना याडिङ बोये बोधा नाये स वा सुरसो हा हा तक सो हा त हा सोहा सोहा भन्नुभएको छ है। तदिया त पञ्च इन्द्रिय अवबोधनाय स्वाहा भन्नुहुन्छ। तदिया त पेन्जेन्टिया अवबोधनाय स्वाहा। अब टिप्टेनबाट सिधा पढ्नेहरूले पेन्जेन्टिया भनेर पढ्छ, अब संस्कृतको हिसाबले पढ्नेहरूले चाहिँ पञ्च इन्द्रिय भनेर पढ्छ। यो चाहिँ यो लास्टको यो मन्त्र छ नि तदिया अथवा पेन्जेन्टिया अवबोधनाय स्वाहा भने चाहिँ हाम्रो प्रार्थना, हाम्रो मनकामना, हाम्रो मलम चाहिँ पुरा हुने मलम हो, यो पुरा हुने मन्त्र। कुनै कुनै गुरुहरूले त यो लाखौँ लाखौँ सङ्ख्यामा जप्छ, आफ्नो मनकामनाहरू पुरा भएन भने चाहिँ यो मात्रै लाखौँ लाखौँ सङ्ख्यामा जप्छ है। त्यही कारण तपाईँहरूले जे मलम गर्दाखेरि नि अन्तिममा यो तद्याथा पेन्जन्टी अवबोधनाय स्वाहा भने यसले चाहिँ एकदम ठुलो आफ्नो प्रार्थना, आफ्नो कामना पुरा हुनुको लागि चाहिँ स्ट्याम्प छाप लगाएको जस्तो हो क्या हो। तद्याथा अनि आफ्नो पञ्च इन्द्रिय चाहिँ अनि पञ्चबुद्धको रूपमा अवबोध गर्न सकौँ भन्ने खालको रहेछ नि त। तद्याथा पेन्जन्ट्रिय अवबोधनाय स्वाहा हो। यसरी चाहिँ तपाईँहरूले कामना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यो मर्मे मलाई एकदम राम्रो छ। फेरि म एकचोटि तपाईँहरूको लागि सरासर पढिदिन्छु है, झोलक नगरेर पढिदिन्छु बिस्तारै, तपाईँहरू त्योबाट पनि फेरि पछि प्र्याक्टिस गर्न सजिलो हुन्छ। मार्मे नुनी तोङसुमगी तोङछेनपो जिक्तेन खामकी खोरयुक दाङ न्याम्पर ग्युर्चिक दोङबुनि रि ग्याल्पो रिरप चम्दु ग्युर्चिक मार्खुनि थाई ग्याम्सो चम्दु ग्युर्चिक डाङनि साङ्गे रेरे द्योन्दु तुङचुर रेरे जुङबर ग्युर्चिक वेकी सिपे चेमो मेन्चेने नरमेपे न्यालवा येन्चेकी मारिकपे मुम्पा मुन्पा थाम्चे सल्ने छोक्चुई साङ्गे ताङ चाङचुप སེམས་དཔའི ཞིང་ཁམས ཐམས་ཅད མངོན་སུམ་དུ མཐོང་ཞིང གསལ་བར གྱུར་ཅིག། ཨོཾ བཛྲ་ཨ་ལོ་ཀེ ཨཱཿཧཱུྃ། ཨེ་མ་ཧོ ངོ་མཚར རྨད་བྱུང སྣང་གསལ སྒྲོན་མེ འདི། བསྐལ་བཟང སངས་རྒྱས སྟོང་རྩ ལ་སོགས་པའི རབ་འབྱམས ཕྱོགས་བཅུའི ཞིང་ཁམས མ་ལུས་པ བླ་མ ཡི་དམ མཁའ་འགྲོ ཆོས་སྐྱོང དང དཀྱིལ་འཁོར ལྷ་ཚོགས རྣམས ལ འབུལ་བར བགྱི། ཕ་མས གཙོ་བྱས སེམས་ཅན ཐམས་ཅད ཀུན། ཚེ་རབས འདི་དང སྐྱེ་གནས ཐམས་ཅད་དུ རྫོགས་སངས་རྒྱས་པའི ཞིང་ཁམས མངོན་མཐོང ནས འོད་དཔག་མེད མགོན ཉིད་དང དབྱེར་མེད ཤོག། དཀོན་མཆོག་གསུམ དང རྩ་གསུམ ལྷ་ཚོགས ཀྱི། བདེན་པའི མཐུ་ཡིས སྨོན་ལམ འདི་བཏབ སྟེ། མྱུར་དུ འགྲུབ་པར བྱིན་གྱིས བརླབ་ཏུ གསོལ། ཏདྱ་ཐཱ། པཉྩ ཏྲི་ཡ ཨ་ཝ་བོ་དྷ་ནཱ་ཡེ སྭཱ་ཧཱ भनेर चाहिँ अनि यसरी प्रार्थना गर्नुपर्छ है त। हो ल, सो अब यति नै होला, आज टाइम पनि भयो है। अनि यो एकदम महत्त्वपूर्ण मोलम हो, तपाईँहरूले दिनदिनै सकेको बेलामा प्रार्थना गर्नुहोला र यो कण्ठस्थ पार्नुपर्छ तपाईँहरूले। अब हाम्रो यो के भन्छ, बुद्धको देवलोक अवतरण तिथि पनि आइपुगेको छ है। अब यो 22 तारिकको दिन चाहिँ तथागत गौतम बुद्ध तुषिता देवलोकमा आफ्नो आमा माया देवीलाई भेटेर धर्मदेशना दिनुभएर 6 महिना त्यहाँ भर्खबास बस्नु भएर चाहिँ फेरि पूर्ण जम्बुद्वीपमा चाहिँ अवतरण हुनुभएको तिथि हो नि त। अब हामीले लाभा दुइछेन भन्छ, एकदम ठुलो तिथि हो। अनि यो तिथिमा चाहिँ अब हाम्रो यो क्लासको किताबमा पनि अब हामीले मन्त्र जपको ठाउँमा ठ्याक्कै पुगेको छ नि त, होइन? अनि त्यो दिनमा चाहिँ अनि बेलुका तपाईँहरूलाई म त्यो अब नजिक भएकोहरूले चाहिँ अब साक्षात् गुरुलाई भेटेर लिँदा पनि राम्रो हुन्छ पछि पछितिर। तर अब सम्भव नभएको हुन्छ टाढा टाढा विदेशतिर हुनेहरूलाई अब सम्भव छैन नि त। त्यही कारण उहाँहरूलाई लक्षित गरेर चाहिँ यो अनलाइनबाटै यो हाम्रो यो क्लासमा म तपाईँहरूलाई आगम दिनेछु, त्यसको लुङ भन्छ नि, आगम दिनेछु। अनि त्यसपछि तपाईँहरूले चाहिँ मन्त्र जप गर्न अधिकार पाउँछ कि है। त्यो चाहिँ हामीले कार्यक्रम राखौँ त्यो दिनमा। र तपाईँहरूले केही प्रश्न छ? कसैको केही प्रश्न छ सोध्नलाई?
ए ल सर,
ल गेला।
हजुर।
गेला हजुर।
हजुर।
यो आजको कति नम्बर पेजको होला गेला यो?
यो चाहिँ हाम्रो किताबमा छैन, यो बाहिरबाट हो, किताबमा छैन। किताबमा चाहिँ सानो छोट गरी राखेको छ यो।
ए ल ल।
अब पछि हामीले अर्को बुक, अर्को एडभान्सको बुक बनायो भने त्यसमा आउँछ।
हजुर।
अब क्लासको अब यो एडभान्सको बुक बनाउँछ नि, हो त्यो बेलामा चाहिँ म राखिदिन्छु।
ए हजुर, त्यसमा अलिक डिटेल हुन्छ। हजुर।
खेमला।
हजुर।
हजुर।
खेमला, यो हामीले त्यो इलेक्ट्रिकको छेउमा बाल्दा चाहिँ यो मन्त्र गर्नुपर्छ पर्दैन होला मलाई?
गर्नुपर्छ नि, गर्नुपर्छ।
ए ल।
गर्दा राम्रो हुन्छ।
ए ल, सो थुचे।
अब भावना हो सबभन्दा ठुलो, मनले अहिले बनेको कुराहरू सम्झिने, त्यो सम्झेर चाहिँ चढाउँदाखेरि अनि एकदम धेरै पुण्य पाउने, एकदम विशेष प्रभावकारी हुन्छ त्यसले चाहिँ। के भन्छ, हामीले टुल्पे हिगी छोपा भन्छ नि छ्यो भाषाबाट, टुल्पे हिगी छोपा भनेको मनले रचना गरेर चढाउने हो नि सबभन्दा ठुलो चाहिँ।
ल सर, ल सर, तुझे।
हो ल ल ल, अब है, गुड नाइट, यति नै होला।
ल सर।
सिमजना भोलि भेटौँला।
सिमजना।
ल सो, ल सो।
लासो।
ल।